रूपन्देही जिल्ला भारतीय सीमा क्षेत्रसँग 70.2 किलोमिटर जोडिएको छ। यो क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सीमा क्षेत्रमै प्रहरी चौकी र बीओपीहरू पनि छन्। यतिका धेरै सुरक्षा घेरा पार गर्दै भारतबाट नेपालतर्फ चिनी, प्याज, खाद्यान्न र मोटर पार्ट्स तस्करी भइरहेको छ। समता टेलिभिजनले बारम्बार चोरी तस्करी भइरहेको तथ्यसहित समाचार प्रसारण गर्दै पनि आएको छ, तर चोरी तस्करी भने नियन्त्रण हुन सकेको छैन। तस्करी गर्नेहरूले हरेक दिन नयाँ नयाँ तरिका अपनाइरहेका छन्। रातिको समयमा तस्करी गर्ने र गोदाम गर्दा नेपाली उत्पादन बनाउने सम्मका कार्य भइरहेका छन्। पछिल्लो समय भैरहवा भन्सार कार्यालयले भारतबाट भन्सार छली गरी रूपन्देहीको विभिन्न बजार र गोदाममा राखिएका अवैध सामान धमाधम पक्राउ गरिरहेको छ। गत बिहिबार भन्सार कार्यालयले 5275 किलो प्याज र 1,25,000 मूल्यको कस्मेटिक सामान पक्राउ गरेको थियो। शुक्रबार भैरहवाको गल्लामण्डीबाट लु 2 ख 3435 नम्बरको मिनी ट्रकबाट 76 बोरा चिनी, 20 केजी बटर र नेपालमा प्रतिबन्धित 7 कार्टुन रेडबुल पक्राउ गरेको छ। असार 9 गते आइतबार 2500 किलो चामल र पिकअप गाडी गरी एक हप्तामा 18,67,500 मूल्यको सामान बरामद गरेको छ। रातिको समयमा तस्करले ल्याएर गोदाम गरेको र उज्यालो भएपछि बिल बिजक बनाएर पठाउने क्रममा सामान पक्राउ गरेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। दिन प्रतिदिन तस्करी फरक फरक तरिकाबाट भइरहेका छन्। शुक्रबार पक्राउ परेको चिनी भारतबाट लुकाई छिपाई गल्लामण्डीमा ल्याएर महोत्तरी जिल्लाको Everest Sugar and Chemical Industries लिमिटेडको बोरामा प्याकिङ गरेको पाइएको छ भने अर्को बारा जिल्लाको कलैया 24 को Reliance Sugar and Chemical Industries लिमिटेडको बोरामा प्याकिङ गरेर वैध बनाउने क्रममा भैरहवा भन्सार कार्यालयले पक्राउ गरेको हो।